जय बाबा पशुपतिनाथ की जय। वाउ, कति धेरै परेवाहरू, आमामामा। ल परेवालाई दाना दिँदैछु, हेर्नुहोस् कस्तो मजाले उड्छ है सबै परेवाहरू, हेर्नुहोस् त। Wow nice guys. Wow, पशुपतिमा पनि मङ्की यार गाइज, के हो।
Hello guys, welcome to my new blog. आज हुन्छ होला म पनि सन्चै नै छु। अब आज म चाहिँ यसो पशुपति दर्शन गर्नको लागि जाँदैछु। हजुरहरूलाई म त्यहाँको दृश्यहरू देखाउने नै छु गाइज। तपाईँहरू भिडियो स्किप नगरिकन मजाले हेर्नुहोला। अब म चाहिँ लागेँ है गाइज। त्यो गेट अगाडि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यो पशुपतिको गेट हो। अब हामी भित्र प्रवेश गर्दैछौँ गाइज, हेर्दै गर्नुहोला। ठ्याक्कै हामी पशुपतिको गेटमा आइसकेका छौँ गाइज। पशुपतिको गेट हो। अब चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ।
Salt strokes
अर्को धानको पनि राखेको छ।
acoustic guitar,
ठ्याक्कै पशुपति जाने बाटो हो गाइज। हेर्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको कहिले कमी हुँदैन। यहाँ देश विदेशबाट जहिले आइरहेको हुन्छ भक्तजनहरू। टाढा टाढाको मान्छेहरू पनि आउँदो रहेछ यो ठाउँमा दर्शन गर्नको लागि। अब लगभग हामी गेटसम्म आइपुग्नै लागिसकेका छौँ। अर्को गेटमा, यसमा दुई तिनवटा गेट हुन्छ। यसमा चाहिँ अब गेटमा भनेपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर गेटहरू हुन्छ। हामी चाहिँ अब कुन नम्बरको गेटमा प्रवेश गर्दैछौँ त्यो त अहिले थाहा छैन गाइज। अब नजिक
gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
यिनीहरूको दर्शन गर्नको लागि हामी अब थोरै त्यो प्रसाद किन्नेछौँ यहाँबाट। ठ्याक्कै यो चाहिँ तपाईँको भयो पशुपतिमा त्यो जुत्ता चप्पल राख्ने ठाउँ हो। अहिले चाहिँ हामी केही किनेर अनि यसो मिठाई सिठाई किन्नु पऱ्यो चढाउनको लागि भगवान्लाई। अब जाँदैछु त्यो मिठाई किन्नको लागि गाइज। र गाइज हेर्न सक्नुहुन्छ मैले यो मिठाई किनिसकेको छु। अब भित्र छिर्दैछ हामी। र गाइज हामीले जुत्ता चप्पल खोलिसकेका छौँ। यो जुत्ता चप्पल राख्ने ठाउँ हो। अब यहाँबाट हामी भित्र प्रवेश गर्दैछौँ गाइज। सक्नुहुन्छ। गाइज हामी आइसकेका छौँ यहाँ मन्दिरभित्र। यहाँ चाहिँ मान्छेहरूको भिडभाड पनि छ धेरै। यहाँ बाबा पशुपतिनाथको मन्दिर सिधै यहाँबाट देखिन्छ। हेर्न सक्नुहुन्छ गाइज, यहाँ मान्छेहरू पूजापाठ आफ्नो सबै गराउँदैछ, ग्रह दशा यताउति हेनतेनको कट्नको लागि। र गाइज हामी यहाँ हेर्न सक्नुहुन्छ बाहिरबाट आएको मान्छेहरूलाई यसो यसो पूजापाठ गराउँछ। उहाँहरूलाई यस्तो तरिकाले पूजा गर्नु, यस्तो तरिकाले यो गर्नु भनेर, यो ठाउँमा यस्तो छ, यो ठाउँमा सबै सम्झाइराख्नु भएको छ उहाँहरूको लागि। उहाँहरूलाई मजाले यहाँ हेर्न सक्नुहुन्छ यसरी पूजा गर्नुपर्छ। यो बाहिरबाट आएको मान्छेहरू, इन्डियाबाट आउने भक्तजनहरू हो। अब चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुन्छ।
Soft
अब यहाँ टिका सिका लाउने काम भइरहेछ,
acoustic guitar,
यस्तो भइरहेछ यहाँ गाइज।
the gentle sound of the waves crashing
र गाइज आज हामी म र भाइ दुईजना आएको छौँ यसो दर्शन गर्नको लागि, बाबा पशुपतिनाथको दर्शन गर्नको लागि। अब दुईजना हामी अब पशुपति मन्दिरतिर लाग्दैछौँ गाइज, हेर्न सक्नुहुन्छ।
creating a soothing rhythm that mirrors the ocean's ebb and
र गाइज ठ्याक्कै हामी पशुपतिको गेटनिर आइपुगेका छौँ। हामी पशुपतिको गेटनिर आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ। मान्छेहरू फोटो खिच्नेको लाइन छ, फोटो खिच्नेदेखि लिएर सबै छ। यो हो बाबा पशुपतिनाथको मन्दिर। अब चाहिँ हामी यसो लाइनमा लागेर भित्र प्रवेश गर्नुपर्छ गाइज।
र हामी अब यताबाट जाँदैछौँ लाइनमा, हामी साइडबाट पूजा गर्ने हो। सिस्टर त गाइज, हामी आइसक्यौँ बाबा पशुपतिनाथको दर्शन गर्नको लागि। यहाँ फोटो खिच्ने मान्छेहरूको लाइन धेरै छ। हामी यो भित्र जाँदैछौँ। केही बेरपछि हामी भित्र प्रवेश गर्नेछौँ गाइज। यहाँबाटै हामी छिर्ने हो गाइज। जय बाबा पशुपतिनाथ, हर हर महादेव। अब मन्दिर भयो। अब म भित्र चाहिँ गेटभित्र प्रवेश गर्नेछु गाइज।
त गाइज हामी पशुपति दर्शन गरिसक्यौँ। अब चाहिँ हामी बाहिर आएर यसो हेर्दैछु, फोटो भित्र चाहिँ फोटो सोटो खिच्न मिल्दैन, त्यही भएर हामी फोटो भित्रको भिडियो देखाएन हजुरहरूलाई। अब म चाहिँ बाहिर आइसकेँ, हेर्न सक्नुहुन्छ मान्छे।
दर्शन गर्नको लागि मान्छेहरू धेरै टाढा टाढाबाट पनि आउँछ, दर्शन गर्छ, आफ्नो मनमा सबै
बाबा पशुपतिनाथको दर्शन गर्नु हरेकको मनोकामना पुरी हुन्छ। बाबा पशुपतिनाथले हरेकको मनोकामना पुरी गरिदिन्छ।
दर्शन गरेर अब हामी जान लाग्यो गाइज। बाबा पशुपतिनाथको दर्शन गर्न म पनि आएको थिएँ, भाइ पनि आएको थियो। यहाँ दर्शन गरेँ हामी दुईजना मजाले दर्शन गरेर अब टिका सिका लाउने, टिका पनि लायो भित्र। जे भए पनि जति टेन्सन पीडा भए पनि यो ठाउँमा आएपछि शान्त हुन्छ क्या, सबै हट्छ क्या गाइज। र हजुरहरूले पनि दर्शन गर्नुहोस् बाबा पशुपतिनाथलाई। बाबा पशुपतिनाथ की जय भनिदिनु सबैजना, जय बाबा पशु। त गाइज अब हामी पशुपति दर्शन गरेर अब जाँदैछौँ। अब परेवालाई भयो भने अलि दाना खुवाइदिनु पऱ्यो भनेर अब हामी परेवा भएको ठाउँमा जाँदैछौँ गाइज। एकदम मनमा शान्ति भयो दर्शन गरेपछि। जे भयो नि मान्छेमा टेन्सन पीडा भयो भने हाम्रो बाबा पशुपतिनाथको दरबारमा आउनु सबैको मन टेन्सन पीडा सबै दूर हुन्छ गाइज। त गाइज अब म यहाँ ठ्याक्कै आइसकेका छौँ परेवाहरू भएको ठाउँमा। यहाँ परेवालाई दाना खुवाउनु पऱ्यो भनेर आइसकेका छौँ। हेर्न सक्नुहुन्छ परेवाहरू यहीँ छ। अब चाहिँ किराना पसलबाट दाना किनेर ल्याउँछु अनि उहाँहरूलाई खुवाउनु पऱ्यो। अब गाइज जाँदैछु अब यहाँ किराना पसलतिर त्यो किन्नको लागि। गाइज हामी किराना पसलको अगाडि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब दाना किन्नु पर्यो। दाइ मलाई 50 को दिन्न। ल गाइज हामीले लिइसकेका छौँ दाना। अब चाहिँ परेवालाई खुवाउनु पर्यो भनेर हामी ल्याइसकेका छौँ। अब जाँदैछु भित्र फेरि परेवाको दाना खुवाउनुको लागि गाइज। ल ल त गाइज हामी आइसकेका छौँ यहाँ परेवाको दाना खुवाउनुको लागि, हेर्न सक्नुहुन्छ। ल भाइ दाना खुवा, हाम्रो भाइले दाना खुवाउँदैछ परेवालाई, हेर्न सक्नुहुन्छ। भाइको हरेक मनोकामना पुरी होस्, बाबा पशुपतिनाथको दया सदा लागोस्। भाइले खुवाउँदैछ, त्यसपछि म पनि खुवाउनु पर्यो गाइज। जय बाबा पशुपतिनाथको जय। गाइज हामी जहिले आउँदाखेरि पशुपति आएपछि हामीले दाना नखुवाइकन छुट्टी हुँदैन गाइज, दाना खुवाएर जाने हो गाइज। जय बाबा पशुपतिनाथ। दर्शन गरेर हामी धेरै नै खुसी भएको छौँ गाइज। आज हजुरहरूले लागि गाइज म पनि दर्शन गरिसकेँ, भाइ पनि दर्शन गर्यो, सबैजना दर्शन गरिसक्यो। अब चाहिँ हामी बाहिर निस्किसकेका छौँ। अब जुत्ता चप्पल भएको ठाउँमा जाँदैछु गाइज, त्यहाँ जुत्ता चप्पल लाउनु पर्यो, जानु पर्यो। यस्तो पसलहरू पनि छ यहाँ, मालाको पसलहरू पनि। अब हामी चाहिँ ठ्याक्कै पशुपतिको गेटमा छौँ।
भित्र जुत्ता चप्पल लाउने ठाउँमा जाँदैछु गाइज। अनि दर्शन गरेर कस्तो लाग्यो मनमा, कस्तो लाग्यो पशुपतिनाथ बाबाको दर्शन गर्दाखेरि? मन राम्रो लाग्यो, दर्शन गर्यो, खुसी लाग्यो गाइज, मनमा शान्ति भयो है। जे भए नि तपाईँहरूले पनि यसो कहिलेकाहीँ दर्शन गर्नु पऱ्यो भने आउनु होला है, बाबा पशुपतिनाथको दर्शन गरेर जानु होला। ल त जय बाबा पशुपतिनाथ। गाइज बजरङबलीको भक्त पनि यहाँ आइसकेका छ, हेर्न सक्नुहुन्छ।
त दर्शन गरेर फर्किँदाखेरि वाउ, बजरङबलीको पनि दर्शन भयो गाइज। त हामी दर्शन गरेर बाहिर आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी रुमतिर लाग्दैछौँ, टाइम पनि भइसक्यो। दर्शन गरेँ, खुसी लाग्यो, मनमा शान्ति भयो। त हजुरहरूले यो भिडियो कस्तो लाग्यो, राम्रो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइज। Bye bye.